पानीको ट्याङ्कीमा मुसा हो।
त्यो वाडाको ट्याङ्कीमा त पुरै मुसा कुदेछ नि।
अब मुसा कुद्यो कि त बिरालो कुद्यो कि के के कुद्यो नि अब।
त्यही त, कुद्न त कुद्यो, अनि के हेर्दै हुनुहुन्छ तपाईँहरू? कहाँ हराउनु भएको छ? काममा सहयोग भएन वाडाबाट भन्दै हुनुहुन्छ।
तपाईँ को हौ?
हजुर,
तपाईँ को?
म चन्द्रमान राई, काठमाडौँबाट पत्रकार।
अनि कसले त्यसरी भन्नु, के भन्नु त्यो कस्तो के हो?
कस्तो थियो होइन, त्यहाँ मुसा कुदेको देख्नु भएन? सबैभन्दा पहिला त्यहाँ सधैँ रेखदेख गराउने प्लम्बरसँग कुराकानी गरेका छौँ। त्यो त
आएर बालुवा अहिले हेर्दाखेरि तपाईँको लेदोसँग बालुवा दुई ट्र्याक्टरभन्दा माथि चाहिँ आजै बिहानदेखि नै झिकियो। बिहान नसकेर 18 जना मान्छेले बिहान नसकेर अनि त्यहाँदेखि दिउँसो पनि अहिलेसम्म झिक्दाखेरि त्यति गर्दा वाडालाई मैले बल्ल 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 50 रुपियाँ बराबरको एकजना बराबर नास्ताको चाहिँ व्यवस्था अहिले मिलाएँ। त्यति मात्रै गर्ने वाडा।
दुई ट्र्याक्टर निक्ल्यो है, सुनियो भन्दा पनि देखियो नि हो सर।
त्यो अब आफै पसेको होला, कसैले लगाएको होइन।
होइन, त्यो सरसफाइ भन्ने कुरा महिनावारी, हप्तावारी, वर्षेनी हुँदैन सर त्यहाँ तपाईँहरूको? तपाईँ अध्यक्ष त उपभोक्ता समितिले त चुनेको त्यत्तिकै होइन होला नि त, तपाईँले केही गर्छु भनेर होला। अनि यस्तै हो तालमेल अध्यक्षज्यू। अब त्यहाँनिर दुई ट्र्याक्टर त बालुवा निकाल्यो अरे आज, तपाईँ कहाँ हुनुहुन्थ्यो? नगर्नुको कारण चाहिँ के हो?
सल्लाह सुझावको कुरा हो। अब उपभोक्ताबाट पनि अब त्यो पहल कदमी गर्नुपर्ने हुन्छ त्यसमा।
अहिले ठिक छ, सल्लाह सुझाव चाहिँ कसले दिनुपर्ने हो त?
त्यो सबै कुरा अब त्यहाँ
ल भन्नु त, गाउँपालिका अध्यक्षले हो कि वार्ड अध्यक्षले?
होइन, त्यो मेन कुरा चाहिँ
त्यही त, त्यहाँनिर वार्ड अध्यक्षले पनि जिम्मेवार जवाब दिनु भएन। म चाहिँ काठमाडौँबाट मिडियाकर्मी परेँ हजुर, होइन? अनि त्यहाँनिर त्यो जुन खानेपानी अध्यक्षलाई पनि थपना मात्रै बनाइयो भन्ने खालको उहाँको पनि गुनासो आयो। त्यसलाई कसरी हेर्नु भएको छ एकचोटि? तपाईँले त थाहा नै पाउनु भएको रहेनछ अहिलेसम्म।
होइन, के खानेपानी ट्याङ्कीको कुरा गर्नुभएको छ?
हो, खानेपानी ट्याङ्कीमा 50 वर्ष।
को बोल्नुभयो अरे?
म चन्द्रमान राई, मिडियाकर्मी।
चन्द्रमान राई?
हजुर, मिडियाकर्मी।
कुन मिडिया हो?
म होइन, कुन मिडिया भन्दा पनि म तपाईँले चाहिँ भन्नु न आफ्नो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, थाहा पाउनु भएको छ कि छैन?
होइन, मैले तपाईँलाई चिन्नु परेन त।
म नेपाल एक्सप्रेस मिडिया डट कमको हो।
के सङ्घको?
नेपाल एक्सप्रेस मिडिया डट कमको।
Express media.com।
हजुर।
कसले फोन गर्यो तपाईँलाई?
फोन गऱ्यो भन्दा पनि त्यो व्यापकै छ हौ सर, भिडियो नै छ मसँग के।
त्यही त, जानकारी त कसले गराउँछ नि त।
त्यो कुरा त हामीले भन्ने कुरै भएन नि सर, भिडियो नै छ मसँग प्रमाण, अनि त्यो नभएको कुरा होइन।
ए ओके, अब यो चाहिँ म पनि पत्रकारिताकै फिल्डको मान्छे हो।
ल भनिदिनुहोस् न त, अब तपाईँ पत्रकारिता पनि हुनुहुन्छ, जवाब दिने ठाउँमा पनि हुनुहुन्छ, यसलाई तपाईँले थाहा पाउनु भएन अलग कुरो होइन।
म पत्रकार।
अब मैले भने तपाईँले थाहा पाउनुभयो। अब दर्शकबिन, तेह्रथुम जिल्लाको छथर गाउँपालिका वडा नम्बर 5 मा यो ट्याङ्कीभित्र देखिएको लेदो अनि यो ट्याङ्कीभित्र कुदिरहेको मुसाबारे आज प्रत्यक्ष हामी वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष र खानेपानी उपभोक्ता समितिका अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ। यो लाजैमर्दो कुरो, खानेपानीको ट्याङ्कीमा यसरी लेदो नै लेदो अनि मुसा कुद्नु, वर्षैपछि यहाँ लेदोहरू भएको गुनासो त्यहाँका स्थानीय उपभोक्ताले हामीलाई जानकारी गराउनु भएको छ। यसको जवाबदाही हुनुपर्छ त्यहाँका स्थानीय सरकार, खानेपानीका अध्यक्ष जवाबदेही हुनुपर्छ। किनभने यो खानेपानी जस्तो एउटा खानेपानी जस्तो पिउने पानी जस्तो स्वास्थ्यसँग जोडिएको कुरा, त्यही पनि बिहान बेलुका नभई हुने, नभई नहुने यो खानेपानी जस्तो कुरोमा लापरवाही गरेर, हेलचेक्रै गरेर, खेलबाड गरेर हुन्छ? यो विषयको प्रसङ्ग लिएर हामी आएका छौँ र प्रत्यक्ष त्यहाँका प्लम्बर, वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष र खानेपानी अध्यक्षका आधिकारिक व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ, जिम्मेवार व्यक्तिसँग कुराकानी गर्नेछौँ। किनभने फेरि पनि यस्तै खालको दोहोरिएर लापरवाही भयो खानेपानीमा भने त्यहाँका स्थानीय अहिले हरेक दिन हस्पिटलमा कुनै ठाउँ उपचार गर्नको लागि भिडामभिड छ, त्यस्तो सहजीकरण छैन। जहीँ पनि जुनै हस्पिटल तपाईँहरू जानुहोस्, हामीले के हेरेका छौँ, मूल्याङ्कन गरेका छौँ, जुनै सरकारी निजी सबै हरेक ठाउँका हरेक तहका हस्पिटलमा जताततै भिडमभिड छ। कारण खानपानको कुराले, त्यही पनि यी पानी जस्तो कुरामा खेलबाड गरेर हेलचेक्रै गरेर हुन्छ? यसको जवाबदेही हुनुपर्छ यी जिम्मेवार व्यक्तिहरूले। सबैभन्दा पहिला त्यहाँ सधैँ रेखदेख गराउने प्लम्बरसँग कुराकानी गरेका छौँ। अनि यसो पानी खोल्दा छोड्दाखेरि केही तपाईँलाई थाहा भएन?
होइन, यस्तो हुन्छ नि सर, के हुन्छ भने अब त्यो झ्याल खोलेर हेरिँदैन, अब बाहिर हेरिन्छ, हेर्न त अब त्यो हिजो हेरिरहन देखियो होइन। अब दिनैपछि त्यहाँभित्र पसेर हेर्ने कुरा आउँदैन। अनि अब हिजो चाहिँ झ्याल खोलेर कति पानी भएछ भनेर हेरेँ, अनि हेर्दाखेरि वास्तव मुसाको गन्ध आयो क्या।
अनि मुसाको गन्ध आयो, अनिखेर गन्ध आएपछि ल अब यो लाइनमा पठाइदिनु हुँदैन, मैले त्यो तल फेदको पाइप खोलेर बाहिर फ्याँकिदिएँ पानी।
अँ
अनि ट्याङ्कीको पानी सकिएपछि हेर्दाखेरि अनि मुसा मरेका 5-6वटा मुसा मरेर कुहिसकेका ती भेटिए।
हजुर।
अनि एउटा चाहिँ जिउँदो पनि भेटियो। अनि भरे चाहिँ सर्प पनि थियो भन्नु थियो, त्यो सर्प चाहिँ देखिनँ मैले, भागेछ क्यार होइन छु होइन सबै कुरा।
अँ
अनि अब उपभोक्तालाई भनौँ भने अब आइदिने एउटा कोही आइदिइहाल्छ, अब नआइदिने आउँदैनन् होइन।
अँ
अनि अब प्लम्बरले गर्नुपर्ने हो यो भन्छन्, अब प्लम्बरलाई मलाई वाडाबाट उठाएर 4-5 हजार जागिर दिए हुन्छ, 15 क्विन्टल माटो हुन्छ, त्यो फ्याँक्न त प्लम्बरलाई पनि गाह्रै हुन्छ।
गल्ती यो हेलचेक्रै भएकै हो भन्ने कुरा त तपाईँलाई पनि लाग्छ कि लाग्दैन?
होइन, यसो गर्नुपर्छ, ट्याङ्की हो जनताले खाने, अब आफूले खाने, अब आफैले पनि त्यो पानी खान पाइन्छ। त्यसलाई खाना छ कि सर, खाना नभइकन त्यसलाई ढलाइ गरेर सानो मान्छे छिर्ने मात्रै यसो दुलो राखेर अनि त्यहाँदेखि त्यसलाई पनि बन्द गर्ने हिसाबको बनाउनु पर्छ नि त। बाह्र पालो अहिले हेर्दाखेरि तपाईँको लेदोसँग पाल्दा 2 ट्र्याक्टरभन्दा माथि चाहिँ आजै बिहानदेखि नै झिकियो, बिहान नसकेर 18जना मान्छेले बिहान नसकेर अनि त्यहाँदेखि दिउँसो पनि अहिलेसम्म झिक्दाखेरि त्यति गर्दा वाडालाई मैले बल्ल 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 50 रुपियाँ बराबरको एकजना बराबर नष्टको चाहिँ व्यवस्था अहिले मिलाएँ, त्यति मात्रै गर्थेँ वाडाले।
त्यो त 2 ट्र्याक्टर निक्ल्यो है।
हजुर, 2 ट्र्याक्टर छ अहिले।
अनि अध्यक्षलाई थाहा नभएर कसलाई हुन्छ? कस्तो जिम्मेवार तपाईँ जवाफै दिनुहुन्न अध्यक्षज्यू। तपाईँलाई त थाहा हुन्छ, तपाईँ बाहेक अरूलाई उपभोक्तालाई थाहा नहोला। त्यो त अब यहाँ यत्रो हिलो देखियो, सर्पा देखियो, मुसा देखियो, त्यत्रो लेदो, त्यो त वर्षौँ 2-3 महिनामा 2-3 दिनमा त बनेको यो लेदो होइन होला। यो लेदो हामीले देखेको लेदो यो त अब धेरै अगाडिदेखिको होला। यसलाई त तपाईँहरूले, तपाईँ अध्यक्ष त उपभोक्ता समितिले त चुनेको त्यत्तिकै होइन होला नि त, तपाईँले केही गर्छु भनेर होला। अनि यस्तै हो तालमेल अध्यक्षज्यू? अब
त्यहाँ तिल प्रसाद त्यहाँ प्लम्बर भन्थ्यो, यहाँ अलिकति दुर्गन्धित वस्तु भयो।
होइन हो। अनि उपभोक्ता समितिले, प्लम्बरले अनि अध्यक्षज्यूलाई नै खबरै गर्दैन भने त अनि यो अध्यक्षको चाहिँ के हो त जिम्मेवारी भन्नु?
सल्लाह सुझावको कुरा हो। अब उपभोक्ताबाट पनि अब त्यो पहल कदमी गर्नुपर्ने हुन्छ त्यस
अनुगमन गर्ने, त्यो पुरानो ट्याङ्कीलाई मर्मत गर्ने, बजेट हाल्ने अनि त्यहाँनिर सरसफाइ गर्ने त अध्यक्षले चाहिँ चिठी काट्ने हो नि त, उपभोक्ता समितिलाई लगाउने हो काम। अब उपभोक्ताले नै सबै गर्ने हो भने त अनि अध्यक्षज्यूको चाहिँ के हो त काम भन्ने कुरा आयो क्या यहाँनिर।
होइन। कामको कुरा त्यो के अरे अब यही गर भनेर वडापालिका अथवा त्यहाँका समन्वय कुनै अब निकायले जिम्मेवारी कुनै लिएको छैन, खानेपानी समितिले लिएको छैन केही कुरोमा पनि, आर्थिकमा पनि हरेक हर पाटोमा त्यो लिएको छैन। साँच्चै भन्ने हो भने अहिलेसम्म अब केही कुरा खानेपानी सम्बन्धी अब पाइप वितरणदेखि लिएर हरेक कुराहरू कहाँ पानी अब कहाँ दिनुपर्ने, कहाँ चुराउ के अरे कता विस्तार गर्नुपर्ने, ती कुराहरू समिति मार्फत के अरे कुनै सोधपुछ बेगर नै अब ती कामहरू वडापालिकाले गर्छ। अनि अब त्यसमा किन हस्तक्षेप गर्ने?
भनेपछि यसको सम्पूर्ण जिम्मेवारी एउटा थपना जस्तो मात्रै बनायो अध्यक्षज्यूलाई, खानेपानी अध्यक्षको नाममा सबै जिम्मेवारी चाहिँ उतैबाट गर्ने भए होइन त?
खै त्यही नै छ, अब पहिलेदेखि नै त्यही नै छ। अब।
दर्शकवृन्द, हामीले प्लम्बर जुन ट्याङ्कीमा चाहिँ बिहान बेलुका पानी छोड्ने बन्द गर्ने गर्नुहुन्थ्यो, मैले उक्त उहाँसँग कुराकानी गरेको छु र त्यहाँका खानेपानीका अध्यक्ष जुन उपभोक्ता समितिले चुनेर पठाउनु भएका अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरेँ। तपाईँहरूले उहाँ र मेरो संवाद पनि सुन्नुभयो होला र यो पक्कै पनि आगामी दिनमा यस्तो हुनुहुँदैन, यसलाई सच्चिनुपर्छ, यसलाई त्यहाँका उपभोक्ता समितिलाई उपभोक्ताहरूलाई चाहिँ सहजीकरण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसै सन्दर्भमा हामी सिधै त्यहाँका वार्ड अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ, उहाँको जवाफ के हुनेछ। त्यो वाडाको ट्याङ्कीमा त पुरै मुसा कुदेछ नि हजुर, के चाल पर हो अध्यक्षज्यू?
अब मुसा कुद्यो कि त बिरालो कुद्यो कि के के कुद्यो नि अब।
त्यही त कुद्न त कुद्यो, अनि के हेर्दै हुनुहुन्छ तपाईँहरू, कहाँ हराउनु भएको छ? त्यहाँ खानेपानीको अध्यक्षज्यूले भन्नुहुन्छ हामीलाई कुनै थपनाहरूमा अध्यक्ष बनाइयो, कुनै पनि काममा सहयोग भएन वाडाबाट भन्दै हुनुहुन्छ।
तपाईँ को हौ?
हजुर,
तपाईँ को?
म चन्द्रमन राई काठमाडौँबाट पत्रकार।
अनि कसले त्यसरी भन्नु, के भन्नु त्यो कस्तो के हो?
कस्तो थियो होइन त्यहाँ मुसा कुदेको देख्नु भएन? दर्शकबिन, वाडा अध्यक्षज्यूले फोन काट्नुभयो। यस्तो हुन्छ वाडा अध्यक्षज्यू, एउटा सामाजिक सञ्जालमा आइसकेपछि भएको यथार्थ कुराहरू आफ्नो वार्डमा निस्केपछि जवाफ त दिनु पर्यो नि त। यसलाई सच्याउँछु, यसलाई अलिकति हाम्रो यो माता पुगेन है, हामी कमी कमजोरी यसमा भएकै छौँ, चुकेकै छौँ भन्ने त हुनुपर्छ नि। तर उहाँ तेह्रथुम जिल्ला छथर गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्षज्यू हुनुहुन्छ, उहाँले जवाब दिनु भएन, फोन काट्नुभयो। भर्खर वार्ड अध्यक्षज्यूलाई पनि कल गरेँ, फोन काट्नुभयो होइन। यो तपाईँहरूको त्यो वाडामा त पुरै मुसा कुदेछ त
हजुर, त्यहाँ पानी चलिरहेको छैन
होइन? पुरै थाहा पाउनु भएको छैन, पुरै मुसा कुदेछ, लेदो निस्केछ 2-3 ट्र्याक्टर।
अनि मलाई त जानकारी नै थिएन। अघि एकजना कसले फोन गर्दै हुनुहुन्थ्यो?
त्यही त त्यहाँनिर गाउँ वार्ड अध्यक्षले पनि जिम्मेवार जवाब दिनु भएन। म अनि त्यहाँनिर त्यो जुन खानेपानी अध्यक्षलाई पनि थपना मात्रै बनाइयो भन्ने खालको उहाँको पनि गुनासो आयो। त्यसलाई कसरी हेर्नु भएको छ एकचोटि तपाईँले त थाहा नै पाउनु भएको रहेनछ अहिलेसम्म।
होइन, के खानेपानी ट्याङ्कीको कुरा गर्नुभएको छ?
हो, खानेपानी ट्याङ्कीमा 50 वर्ष।
को बोल्नुभयो अरे?
म चन्द्रमान राई, मिडियाकर्मी।
चन्द्रमान राई?
हजुर हजुर, मिडियाकर्मी।
कुन मिडिया हो?
म होइन कुन मिडिया भन्दा पनि म तपाईँले चाहिँ भन्नु न आफ्नो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, थाहा पाउनु भएको छ कि छैन?
होइन, मैले तपाईँलाई चिन्नु परेन त।
म नेपाल एक्सप्रेस मिडिया .com हो।
के सङ्घको?
नेपाल एक्सप्रेस मिडिया .com
Express media.com।
हजुर हजुर।
कसले फोन गर्यो तपाईँलाई?
फोन गर्यो भन्दा पनि त्यो व्यापकै छ हौ सर, भिडियो नै छ मसँग के।
त्यही त, जानकारी त कसले गराउँछ नि त।
त्यो कुरा त हामीले भन्ने कुरै भएन नि सर, भिडियो नै छ मसँग प्रमाण, अनि त्यो नभएको कुरा होइन।
ए ओके ओके, अब यो चाहिँ म पनि पत्रकारिताकै फिल्डको मान्छे हो।
ल भनिदिनुहोस् न त। अब तपाईँ पत्रकारिता पनि हुनुहुन्छ, जवाब दिने ठाउँमा पनि हुनुहुन्छ, यसलाई तपाईँले थाहा पाउनु भएन अलग कुरो होइन।
म पत्रकार।
अब मैले भने तपाईँले थाहा पाउनुभयो, अब यसलाई कसरी हेर्नुहुन्छ, कसरी निर्देशन गर्नुहुन्छ?
मैले भर्खर हिजो मात्रै कार्यपालिका बैठक राखेको थिएँ वाडाबाट। त्यो कुरा मैले त वाडाबाट नै जानकारी पाउने हो।
हजुर
वाडाबाट मैले जानकारी पाउने हो, खानेपानी शाखाबाट जानकारी पाउने हो, कर्मचारीहरूबाट जानकारी पाउने मेरो स्रोत त्यो। तर म आफैले पनि कुनै नागरिकले फोन गर्दा, तपाईँ जस्तै कोहीले फोन गर्दा त्यसको जानकारी पाउने हो, किनभने जनताको पनि नागरिक प्रतिनिधि हो म।
हजुर, हो हो,
अब अहिलेसम्म त्यो ट्याङ्कीबाट त्यो समस्या छ भन्ने कुरा मैले जानकारी पाएको छैन। मैले आज अघि बिहान जानकारी पाएको थिएँ होइन।
हजुर हजुर हजुर
तपाईँ दोस्रो मान्छे हुनुभयो, दोस्रो व्यक्ति हुनुभयो मेरो अहिलेको आज दिनभरिको सूचनामा।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि मलाई के अरे त्यो जुन हिसाबले तलबाट वाडाबाट आधिकारिक रूपमा जानकारी आयो, अब यो जानकारी मैले कसलाई सोध्छु? त्यहाँको वाडालाई बुझ्नु भनिदिन्छु, त्यहाँको समितिले तुरुन्तै मर्मत गर भनिदिन्छु, त्यहाँको कर्मचारीले तुरुन्तै मर्मत गर म भनिदिन्छु।
हजुर
मेरो प्रोसेस त्यो हो। तेस्रो, पहिलो त्यो भयो। दोस्रो, म त्यहाँ गएर चाहिँ जटिल अवस्था रहेछ भने त्यहाँको परिस्थिति के हो म आफै अनुगमन गर्छु।
हजुर
तेस्रो, त्यो अनुगमनबाट व्यवस्थापनको काम योजना अगाडि बढाए पछाडि मैले आवश्यक स्रोत परिचालन गरेर मर्मत गर्नुपर्ने रहेछ, के अरे त्यहाँ शुद्धिकरण गर्नुपर्ने रहेछ अथवा सफाइ गर्नुपर्ने रहेछ भने त्यो काम मेरो तर्फबाट हुने कुरा हो।
हजुर,
त्यसो भएकोले अब अहिले तत्कालै गएर चाहिँ त्यहाँ वाडामा जानकारी गराउने कुनै नागरिकको पनि पहिले त्यो समस्या छ भने पहिलो जानकारी कसलाई गर्छ?
हो
वाडाले गर्नुपर्छ, त्यहाँको समितिले गर्नुपर्छ, कोही उपभोक्ताले पनि होइन।
हो हो हो।
त्यसो भएकोले अहिले जुन के कुरा त्यहाँनिर आइराखेको छ त्यो चिज पहिले अहिले वाडामा पनि पुगेको होला, समितिलाई पनि जानकारी भयो होला। त्यो हिसाबले त्यहाँ समितिलाई ध्यान आकर्षण गराउने, अनि त्यस पछाडि सुनेनन्, वास्तै गरेनन्, बेवास्ता गरे, अनि त्यस पछाडि प्रश्नको कुरा आउँछ। त्यसो भएकोले गर्दाखेरि अहिले जे जानकारी गराउनु तपाईँहरूलाई धन्यवाद छ।
ल ठिक छ, मैले पनि तपाईँसँग कुनै व्यक्तिगत प्रतिशोध पनि होइन, तपाईँ वा अहिले गाउँपालिकाका स्थानीय प्रमुख पनि हुनुहुन्छ, एउटा पत्रकारिता पनि भन्नुभयो। मैले पनि प्रतिशोध साधेर न वार्ड अध्यक्षलाई न तपाईँलाई कल गर्ने हो। स्थानीय जनतामा भएको यथार्थ कुरा यस्तो भएको रहेछ, त्यसलाई कसरी लानुहुन्छ, थाहा पाउनु भयो कि भएन, अब यो कमी कमजोरी कहाँ भयो भन्ने त प्रश्न उठाउन मिल्यो नि त, मिलेन? हो, यही प्रश्न चाहिँ मैले वार्ड अध्यक्षलाई उठाउनु खोजेको थिएँ, तर उहाँले फोन काट्नुभयो।
मिल्यो मिल्यो मिल्यो।
ठिकै छ, तपाईँले जिम्मेवार एउटा जवाब दिनुभयो, यसलाई मध्यनजर गर्नुहोला। एउटा सर्प 8 9वटा हजुर
अब तपाईँलाई जसले मैले तपाईँको पनि जिम्मेवारी के छ भन्दाखेरि तपाईँलाई जसले जानकारी गरायो त्यसले त्यो पनि प्रश्न के हो भन्दाखेरि तपाईँले वाडामा जानकारी गराउनु भयो कि गराउनु भएन, समितिलाई जानकारी गराउनु भयो कि गराउनु भएन भन्ने प्रश्न चाहिँ तपाईँले जसले तपाईँलाई सूचना दियो त्यो पनि गरेर चाहिँ तपाईँले सोध्नुपर्छ।
यस्तो हो नि त अध्यक्षज्यू, एउटा खानेपानी सरसफाइका अध्यक्ष भएपछि त कहिले सफा गर्ने, यसलाई बजेट हाल्ने कि नहाल्ने, यो पुरानो ट्याङ्की भयो पानी नअडिने भयो, यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गरेर लाने भन्ने त सबैभन्दा पहिला त खानेपानी अध्यक्ष त्यसपछि वार्ड अध्यक्षबाटै आउने हो नि त।
तर कतिपय टोलहरूको कतिपय के अरे चाहिँ ठाउँहरूमा चाहिँ थाहा नभएको पनि हुनसक्छ।
अब यो अहिलेको जुन खानेपानीमा मुसा कुद्यो, खानेपानीमा हिलो, त्यो दुई ट्र्याक्टर हिलो निक्लिनु भनेको त 3-4 महिनाको त होइन होला, लामो समय नै भयो होला सरसफाइ नगरेको।
त्यसैले मैले भने तपाईँलाई पनि मैले के भने हामी कहिलेकाहीँ मिडियाकर्मीहरूको पनि कतिपय सूचनाहरू आउँछ, ठिक छ, त्यो जायज सूचना पाउनुपर्छ, त्यसको फलोअप हामीले गर्नुपर्छ, हाम्रो धर्म हो होइन।
हजुर। हो।
तपाईँले जे गरिराख्नु पर्छ ठिक छ, तर हामीले कहिलेकाहीँ स्रोतलाई पनि के अरे चाहिँ नागरिकहरूको पनि त भूमिका हुन्छ नि, स्वतन्त्र नागरिक, उपभोक्ता होइन, के अरे त्यो जसको पनि जिम्मेवारी छ नि त।
हो,
हो, त्यो जिम्मेवारी चाहिँ हामीले पुरा गरेको, त्यहाँ टोल विकास होला, त्यहाँ खानेपानी समिति होला, उसले पनि मासिक रूपमा पैसा तिरेर कर तिरिरहेको होला, प्रश्न गर्ने, सूचना दिने त को हो भन्दा त नागरिक नै हो नि त।
नागरिक हुन्।
हो, त्यसो भए त्यहाँ जानकारी गराइएको गराइएन, किन गराउनु भएन? पालिकालाई मलाई कोही नागरिकले मलाई किन जानकारी गराएन त?
अब मैले गाउँपालिका अध्यक्षज्यूलाई वार्ड अध्यक्षज्यूलाई सोध्ने त यही हो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कहाँ हराउनु भयो अथवा के हेरिराख्नु भएको छ भन्ने हो। अब तपाईँभित्र पनि सबै कुरा जानकारी त आउनु पर्यो त तपाईँमाथि, होइन?
आउनुपर्छ। गुड, मैले भन्नु
हो, यस्तै कुराको चाहिँ क्लियरफाई गर्नको लागि मैले कल गरेको, अन्यथा नलिनु होला।
गुड गुड गुड, ठिक छ, त्यो लाइन ठिक छ, तपाईँको लाइन ठिक छ।
मैले त्यही भएर वार्ड अध्यक्षज्यूसँग पनि कुरा गर्न गरेको थिएँ, उहाँले फोन काट्नुभयो। समय र समाजका लागि धन्यवाद अध्यक्षज्यू, तपाईँसँग प्रत्यक्ष भेट पनि गरौँला, यसलाई निरन्तर फलोअप पनि गरौँला है।
ल हस् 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 हस्।